सम्भवतः भोलि त्यो घोषणा पनि हुँदैछ। त्यो हिसाबमा हाम्रो अभियान सरकारलाई दरिलो बलियो बनाउने अभियान थियो र हामी सरकारलाई सघाउनका लागि हामी अगाडि बढेका हौँ।
छुट्टै सोध्छु म।
त्यो हिसाबमा सरकारले पनि यसको महत्त्व र भावनालाई बुझ्नेछ र बुझ्नुपर्छ भन्ने पनि लाग्छ र सबै मिलेर चाहिँ भोलिको दिनमा यसको संरक्षण हुनेछ भन्ने कुरामा हामी आशावादी पनि छौँ।
अनि दाइ, अब बस्ती हस्तान्तरण भइरहँदाखेरि फाइनली तपाईँहरू बस्ती हेर्नु पनि छ, यहाँको प्रमुख अतिथिहरू आइसक्नु भएको छ, उहाँलाई बस्ती पनि देखाउनु पर्नेछ। मान्छेको मन स्वार्थी हुन्छ भन्छन् है, धेरैको अब चाहिँ मुसहर बस्ती निर्माण गरिसके, अब चाहिँ धुर्मुस सुन्तलीको योजना के भन्ने फेरि अर्को प्रश्न पनि आउन थालेको छ। के छ योजना?
अब तत्काल अहिले कुनै त्यस्तो योजना छैन। हामीले चाहिँ भुइँचालो जाला र चाहिँ बस्ती बनाउँछौँ भनेर कुनै योजना बुनेका पनि थिएनौँ। यो समयकाल परिस्थिति अनुसार चाहिँ एउटा नागरिकको कर्तव्य पुरा गर्न हामी अगाडि हिँडेका हौँ। हाम्रो दिमागमा यो गर्नुपर्छ लाग्यो, हामीले गऱ्यौँ र भोलिका दिनमा चाहिँ यस्तो चाहिँ विभिन्न इच्छा शक्ति भएका सङ्घ संस्था व्यक्तिहरूको सँगको सहकार्यमा निरन्तर सामाजिक काम गर्दै अगाडि बढ्छौँ र हाम्रो अभियान, हाम्रो लक्ष्य भनेको सिङ्गो देश पूर्ण सरसफाइयुक्त देश नेपाल बनाउने हो र सबैको दिमाग सफा गर्ने अभियान हो। दिमाग सफा हुने बित्तिकै सबै चिज सफाइ सफा हुन्छ, देश चाँडै विकासको गतिमा अगाडि बढ्छ र सकारात्मक सोचको विकास गराउने अर्को अभियान हो र सिङ्गो देश बालमैत्री बनेको खण्डमा अहिलेको जस्तो परिस्थिति सिर्जना हुँदैन र त्यही अन्तर्गतका बालमैत्री संरचनाहरू हामीले हरेक बस्तीमा बनाउँदै त्यसको चाहिँ सन्देश प्रवाह गरिरहेका छौँ र भोलिका दिनमा यही नै गर्छौँ भन्दा पनि राम्रो गर्दै अगाडि बढ्छौँ, समाजका लागि काम गर्छौँ, राष्ट्रका लागि काम गर्छौँ, आफ्नो पेसा आफ्नो कलाकारितामा पनि सक्रिय भएर अगाडि बढ्छौँ।
कलाकारिता देश बनाउने काममा धुर्मुस सुन्तली लागेका छन्, सदैव यी पाइलाहरू अगाडि बढौँ। अनि कुञ्जना दिदीलाई यो लास्टमा अनुरोध है, हरेक पटक भेट्दाखेरि आँसु चाहिँ नझरोस्, बिन्ती अब चाहिँ मेरो,
अनि यो खुसी हो, एकदम खुसीको आँसु हो होइन। तपाईँहरूले हरेकचोटि भेट्दाखेरि म एकदमै खुसी भएको हुन्छु र तपाईँहरू आफैले पनि मलाई इमोसनल बनाउनुहुन्छ, मलाई थाहा छ होइन। योबाट नरोए अर्को केही अर्को केही क्वेसन आइरहेको हुन्छ, तर देख्दा जति कठोर देखिन्छु त्यति कठोर हुन सक्दिनँ, अलिकति इमोसनल छु र हरेक चिजले मलाई इमोसनल बनाउँछ। सबैको माया, यति माया, यति सपोर्ट, यस्तो साथ हुन्छ कि होइन, त्यो चिजबाट म अलिकति उनी भइहाल्छु।
इमोसनल नबन्नु होला,
Thank you. एकदम होइन, यो खुसीको आँसु, म एकदमै त्यही त भनिहालेँ नि, यति प्राउड फिल भएको छ, यस्तो खुसी भएको छ होइन। अब सबैजनाको यस्तो साथ छ, ठुलो अग्रजहरूको आशीर्वाद छ, सानोहरूको रेस्पेक्ट, एउटा श्रद्धा भाव छ, सबैको चाहिँ माया पाया छ। यो एकदमै पुलपुलिन्छ कि भन्ने डर लाग्छ घरिघरि, त्यस्तो किसिमको छ।
नपुलपुलिनु होला, धेरै गर्नु छ अगाडि।
हुन्छ, हजुर, thank you, thank you, thank you तपाईँहरू सम्पूर्णलाई thank you so much.
Thank you so much,
यहाँ आइदिनु भयो उहाँदेखि यति टाढादेखि होइन, र हाम्रो चाहिँ आफ्नो विचारहरू, हाम्रो यो कामलाई चाहिँ हाम्रा देशदेखि विदेशसम्म रहनुभएका हाम्रा दर्शकहरू समक्ष पुर्याइदिनुहुन्छ, त्यसको लागि धन्यवाद धेरै धेरै।
Thank you so much.
हस्, thank you, thank you.
बोलेका थियौँ, त्यो पुरा पनि भएको छ।
थोरै अलिकति गरिदिनु है,
निर्धारित समय वैशाख 1 गते हस्तान्तरण गर्छौँ भन्दाखेरि सम्भव होला कि नहोला भन्ने पनि थियो, मनमा अलिकति दुविधा पनि थियो, तर हामीले एकदम मास्टर प्लान एकदम राम्रो गरेका थियौँ।
बुम त अनै छ नि, बुम।
जुन दिन जुन काम गर्छौँ भनेका थियौँ त्यो दिन त्यही कामै पुरा गऱ्यौँ हामीले र 3 महिनाभित्रमा एउटा सिङ्गो बस्ती ठडिएको छ र एउटा एकताको सन्देश बोकेको, राष्ट्रिय सद्भावको सन्देश बोकेको, हिमाल पहाड र तराईलाई जोड्ने अभियान अन्तर्गतको हामी मात्रै नभएर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण शुभचिन्तकहरू, सहयोगी मनहरूको एउटा खुसी छाएको छ यो बस्तीले भन्ने लाग्छ।
मैले तपाईँलाई सोधिरहँदा बिचमा रोकेँ, मैले दिदीलाई सोध्न चाहेँ, हरेक पटक मैले भेट्दाखेरि आँखा रसाउँछ, किन हो यो थाहा छैन मलाई, किन दिदी यस्तो?
होइन, आज एकदम प्राउड फिल भएको छ होइन, यस्तो सिनियर आर्टिस्टहरूले वाउ वाउ भनिदिनु भएको छ हाम्रो कामलाई, सो एकदम प्राउड भयो नि। प्रकाश दाई, उहाँले चाहिँ यस्तो मोटिभेट गर्नुभएको कि उहाँको नि आँखा रसायो आज हेर्दाखेरि, मैले थाहा पाइसकेको थिएँ होइन। उहाँले तपाईँहरू बनाउनुहोस्, आफै खटेर बनाउनुहोस्, तपाईँहरूलाई जनताले बनाउँछन्, तपाईँहरूको दर्शकले बनाउँछन्, तपाईँहरू आफै लाग्नुहोस् भनेर पर्सनल एउटा व्यक्तिले 40 लाख सहयोग गरेर त्यो पैसाको मात्र मैले यहाँ कुनै क्यालकुलेट गरेको छैन। उहाँले यस्तो हिम्मत दिनुभएको, हामीमा के देखेर त्यत्रो हिम्मत दिनुभयो र आज 3 महिनामा यो बस्ती यस्तो ठडेको देख्दाखेरि उहाँको ठुलो योगदान छ। उहाँ पनि इमोसनल हुनुभयो, उहाँलाई हेरेर म इमोसनल भएँ र यस्तो मैले मदन हरि दाई उहाँहरूलाई ल्याएर हामीले यो यस्तो बस्ती बनायो भनेर देखाउन पाउनु र तपाईँहरूले यो घेर्नु, we are feeling so proud के यस्तो। अनि मलाई थाम्नै सकिनँ र सबै यो बस्तीवासीदेखि लिएर यो सबै यो टिम, हाम्रो यस्तो टिम खडा भएको छ। उहाँहरूले मेरो त खासै केही योगदान छैन भन्नुपर्दा, मेरो मन चाहिँ छ होइन, तर मैले धेरै यो बस्ती बनाउँदाखेरि छोरीसँग टाइम बिताएँ, यता त्यति बिताउनु पाएको छैन। तर यो होल मुसर र यो महोत्तरी जिल्लाले यस्तो सपोर्ट गर्यो कि 3 महिनामा यो बस्ती यस्तो हुँदा आफै पनि म एकदमै टोना परिरहेको छु कि यस्तो फिल भएको, त्यही भएर मलाई एकदम सहनै सकिनँ।
दाइ, दिदीले कुरा मिसाइहाल्नुभयो, के देखेर 40 लाख सहयोग गर्नुभयो भन्ने कुरा उठाउनु, के देख्नुभयो धुर्मुस सुन्तलीमा त्यस्तो विश्वास गरेर 40 लाख कमाउन सजिलो छैन, पैसा दिन पनि सजिलो छैन, के देख्नुभयो धुर्मुस सुन्तलीमा?
आँखा रसाइरहेको
मैले गिरानचौरमा यी बाबु नानीहरूले चाहिँ मैले सुरुमा चाहिँ गिरानचौरमा एराउन्ड 10 लाख जतिको डोनेट गरेर त्यसको राम्रो रिबेट पाएँ क्या मैले। अनि त्यो देखेर मैले त्यही गिरानचौरमै उसले हस्तान्तरण गर्ने बेलामा मैले उसलाई प्रमिस गरेको थिएँ कि तिमीले यति राम्रो गरेका छौ, नेक्स्ट प्रोजेक्ट गर्ने भयो भने म 5वटासम्मको घर म बनाइदिन्छु आफूले बनाइदिएँ। पछि कस्टको कुरा आउँदाखेरि नियरली एराउन्ड 8 लाखको समथिङको भएपछि ल ठिक छ 5वटा घरको मैले दिन्छु भनेर त्यो गरेँ। तर एउटा सोच के हो भने नि 601जनामा आउनुपर्ने सोच यी दुईवटा बाबु नानीमा आयो कि। त्यो एउटा देशको लागि हामीले पाउने अब के कसरी सम्बोधन गरौँ मैले त्यो चिज पाएको भएर म आफूले पर्सनल्ली कहाँ हो गर गर, किनभने म विदेशमा बस्ने मान्छे, म आफूले टाइम दिन सक्दिनँ। म जस्तै मान्छे धेरै छन् विदेशमा जसले कि एउटा राम्रो इमान्दार पोइन्ट खोजेको छ देशको सेवामा। हामी विदेशमा बस्छौँ, दिनदिनै रुन्छौँ देशको हालत देखेर, प्रत्येक दिन। म मात्र होइन, जनरल लेबर पनि रुन्छ, सबैजना रुन्छ, तर यस्तो व्यक्तिहरू पाएको छैन कि गर्न चाहन्छन् उनीहरूले, पाएको छैन।
मैले दाइले रोकेँ बिचमा, मैले यो प्रश्न गर्दा सुहाउला नसुहाउला, विदेशमा बसेर रुन्छन् धेरै भन्नुभयो, स्वदेशमै बसेर किन रुन सक्दैनन्, केही गर्न किन सक्दैनन्?
देशले के रोजगारीको कुरा हुन्छ, आफ्नै परिवार पाल्ने कुरा हुन्छ, विभिन्न किसिमका कुराहरूले गर्दाखेरि अब विदेशी नै कारण त्यो। यदि देशमै रोजगारी भयो ऊ भयो भने त किन विदेशी?
देशमा सम्भावना खोज्न पनि सकिन्थ्यो होला नि भन्ने फेरि अर्को पाटो आउँछ।
हो त्यही त मैले अघि भनिहालेँ नि त, 601जनाले सोच्नुपर्ने कुरो दुईजनाले सोचिरहेको छ यहाँ।
अनि दुईजना धुर्मुस सुन्तलीले सोच्न सक्छन् भने तपाईँ जस्ता युवाहरू जो विदेशिएका छन् ती युवाहरूले पनि त केही गर्न सक्छौँ भन्ने सोच्नुपर्ने जरुरत पनि छ कि?
त्यो चिजहरू चाहिँ अनि त्यो पनि हो हुन तपाईँले भनेको एकदम राम्रो कुरो। तर एउटा कुरो के हो भने म विदेशमा बसेर अहिले मैले आफूले 8-10 वर्ष सङ्घर्ष गरेँ। त्यो सङ्घर्षमा मेरो अन्डरमा 3500 मान्छे काम गरिरहेको छ, तिनीहरूको पनि के अरे चुलो जलिरहेको छ।
रोजगारी पाइरहेको
त्यो पनि मोस्ट अफ 80% मान्छे नेपाली नै छ। अब त्यो
यो बारेमा म तपाईँसँग एकैछिन पछि आउँछु, म हरिदाईसँग थोरै कुरा गर्न चाहन्छु। बस्ती उद्घाटनमा आउनुभएको थियो, त्यति बेला तपाईँले यहाँ केही पनि देख्नुभएको थिएन, एउटा सम्म मैदान मात्रै थियो।
लाइट बाल्दिउँ न, लाइट
अहिले कति सुन्दर घरहरू बनेछन्, कस्तो लाग्यो दाइ?
लाइट बाल्दिउँ न।
त्यो बेलामा मैले के पनि देखाएको थिएन भन्नु मिल्दैन, मैले यसको भविष्य देखाएको थिएँ, धुर्मुस सुन्तली देखेको थिएँ, उहाँहरूको मेहनत देखेको थिएँ र उहाँहरूले पहिले नै सम्पन्न गरिसक्नु भएको काम देखेको थिएँ र मैले जति कल्पना गरेको थिएँ त्योभन्दा अझ राम्रो बन्यो। एकपछि अर्को बस्ती राम्रो, अर्को पछि अर्को बस्ती राम्रो हुँदा हुँदा यो चाहिँ अझ यसले चाहिँ सामाजिक सन्देश के दिन्छ भनेदेखि धुर्मुस सुन्तली चाहिँ तराईमा आउनुभएको छ, मधेसमा आउनुभएको छ र मुसहर बस्ती बनाउनु भएको छ र मुसहर र हामी पहाडको समुदायलाई एउटै ढिको बनाइदिनु भएको छ र यति सुन्दर यति राम्रो काम गर्नुभएको छ। उहाँहरूलाई मैले के भन्नु, कसरी उहाँहरूको वर्णन गरौँ। अघि उहाँ प्रकाश भाइको कुरा गर्दाखेरि देशमै बसेर के गर्न आँसु बगाउन सकिन्थ्यो नि भन्नुभएको थियो होइन, तर उहाँ विदेश नजानु भएको भए सायद 40 लाख रुपियाँ एकमुष्ट आउँदैन थियो होला।
ए आउँदैन थियो।
त्यस कारणले यसलाई नेपालमा बस्ने नेपालीले भन्दा कम सहयोग चाहिँ विदेशमा बस्ने नेपालीले गरेका छैनन्, संसारै उल्टेर सहयोग गरेका छन् उहाँलाई, संसारै उल्टेर नेपालीहरूले सहयोग गर्नुभएको छ। र कहिलेकाहीँ मान्छे विदेशिँदाखेरि नरमाइलो पनि लाग्छ, तर कुनै कुनै केसमा चाहिँ राम्रो सन्देश पनि दिएको छ।
यस्तो केसमा चाहिँ तपाईँहरू बस्ती घुम्दै हुनुहुन्छ, नयाँ वर्षको अवसरमा बस्ती हस्तान्तरण गर्न आउनुभएको छ। मैले मदन दाई, हरि दाई दुईजनालाई चाहिँ बस्ती एकछिन अवलोकन गर्नुहोला भनेर बिदा गर्ने यो समयको लागि धन्यवाद दिएँ। म एकैछिन सीताराम दाई र कुञ्जना दिदीसँग चाहिँ जोडिन्छु। धेरै धेरै धन्यवाद यहाँको लागि, समयको लागि। मैले एकैछिन जोडिन्छु भनेको छु। यहाँ बनेको यो म बस्तीको बारेमा थोरै बुझ्न मन लागेको नि, यहाँका सहयोगी हातहरू हुनुहुन्छ, आशीर्वाद
लाइट कसैको छैन?
यहाँ एउटा सहयोगी हात यहाँ पनि उहाँहरू पनि यो सामाजिक अभियन्ता, बागमती सरसफाइको सामाजिक अभियन्ता हाम्रो अर्जुन भगेल सर सबैको टिम आएको छ।
दिने।
उहाँहरूले पनि हामीलाई चाहिँ यो हरेक कुरामा के हामीले एउटा समाज सेवा गर्नुपर्छ, सामाजिक काममा चाहिँ मजा छ भन्ने चाहिँ बागमती सफाइबाट पनि लिएका छ र उहाँहरू जस्तो टिम पनि हामीलाई चाहिँ एक किसिमको इन्करेज गर्ने होइन र गर्नुपर्छ भन्ने टिम पनि हामीसँग हुनुहुन्छ होइन।
सो एकदम खुसी लागेको छ हजुरहरू यो बस्तीमा आइदिनु भयो, घुम्नुभयो, उहाँहरूकै then हो यो सबै चिज भनेको चाहिँ।
अनि सीताराम दाई, लगभग बस्ती अन्त्य गर्ने बेलामा अलिकति आर्थिक सङ्कट थियो, यहाँलाई सायद अमेरिकाबाट हो लास्टमा सहयोग मिल्यो, खास के थियो त्यो मैले भेटेको छुइनँ, त्यही भएर सोधेँ।
अमेरिकाको एउटा मिनेसोटा राज्यका नेपालीहरूको संस्थाले चाहिँ हामीलाई ठुलो सहयोग रकम चाहिँ दिनुभयो। त्यसले चाहिँ हामीले अनुमानित गरेको रकम पनि पुरा भयो परियोजनाका लागि। त्यतिखेरसम्म चाहिँ लगभग लगभग हामीले चाहिँ एउटा घाटामै चाहिँ बस्ती हस्तान्तरण गर्ने बेला पनि आइसकेको थियो। तर मनमा चाहिँ के लागिरहेको थियो भने हामी सत्कर्म गरिरहेका छौँ, पुण्यको काम गरिरहेका छौँ, आफै फिल्डमा खटिरहेका छौँ र समग्र आफ्नो देश नेपाल बनाइरहेका छौँ। सबैलाई नेपालीलाई एक ढिक्का एउटै सूत्रमा बाँध्ने काम गरिरहँदाखेरि यो सकारात्मक सोचको प्रभाव चाहिँ भाइब्रेसन सबैतिर जान्छ भन्ने नै थियो। र 10 दिन परियोजना हस्तान्तरण गर्न 10 दिन अगावै हामीलाई चाहिँ त्यो रकम आयो र हामीले चाहिँ अनुमानित रकम पनि चाहिँ हाम्रो परियोजनालाई पुग्यो र सिङ्गो बस्ती।
नमस्ते, म प्रियङ्का कार्की। अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।